राइट, सो हिजोको क्लासमा हामीले the meet मार्केटको बारेमा कुराकानी गरेको थियो। मिट मार्केटमा के कुराकानी गरेको रहेछ त? फ्याट ट्याक्स पोलिसीको बारेमा कुराकानी गरिएको रहेछ। भनेको जे कुराले मान्छेलाई मोटो बनाउँछ, जे कुराले मान्छेलाई अस्वस्थ बनाउँछ, हो त्यही कुराहरूमा चाहिँ चार्ज लगाउने र त्यसको चाहिँ सोलुसन खोज्ने काम गर्ने गरिएको रहेछ, होइन? केही प्रब्लमहरू होला, जस्तै चाहिँ नन वाइट पिपलहरूलाई अलिकति इम्प्याक्ट गर्ला, लोवर इन्कम भएका मान्छेहरूलाई अलिकति इम्प्याक्ट गर्ला, तर यसले चाहिँ फ्याट, ओबेसिटी यस्ता यस्ता किसिमका चाहिँ समस्याहरूबाट चाहिँ मान्छेलाई बच्नका लागि सपोर्ट गर्छ भनेर चाहिँ यो फ्याट ट्याक्स लाउनुपर्छ। बरु instead of drinking sugar sweetened beverages पानी खान लगाइदिने भनेको छ, होइन? त्यो एउटा पढ्यौँ हिजो हामीले, let them drink water भन्नेमा। त्यस पछाडि गएर मिट मार्केट भन्ने अर्को एउटा पढाएको थियौँ हामीले। र मिट मार्केटमा हामीले के गरेको थियौँ? अर्ग्यान डोनेसनको बारेमा कुराकानी गरेको थियौँ। अर्ग्यान डोनेसन अलिकति गाह्रो छ, कम्प्लेक्स प्रोसेस छ, किन भन्दाखेरि there are lots of legal problems, होइन? लिगल इस्युज, डोनरहरूले चाहिँ आउन नमान्ने, thinking of the health safety, होइन? अनि अन्य विभिन्न कारणले गर्दाखेरि अर्ग्यान डोनेसन पनि चाहिँ अलिकति प्रब्लमेटिक भएको छ भनेर भनेको छ। गुड मर्निङ छायाजी, हजुर है। त्यसले त्यही कुरालाई अब हामी आज लाइन बाई लाइन पढ्छौँ and then we will go to internship है त। इन्टर्नसिपको चाहिँ कुराकानी गर्न चाहन्छौँ है। ल हेर्नुहोस्, म अप्ठ्यारो वर्डहरूको मिनिङ नेपालीमा पनि लेखाइदिन्छु if I feel that word is difficult for you है। सो the meet market भन्ने एसे चाहिँ कसले लेखेको त? एलेक्स टाराबक्सले लेखेको। र through this essay the writer argues that medical innovation, innovation भनेको के हो? आविष्कार है। Medical innovation in saving life is inadequate. Inadequate भनेको के हो थाहा छ? अपर्याप्त है त, अपर्याप्त छ। Leading to unnecessary death due to organ shortages, होइन? भनेको अहिले चाहिँ मान्छेको चाहिँ जतिसुकै मेडिकल इनोभेसन भए तापनि लाइफ सेभिङ गर्ने कुरा चाहिँ अझै पनि अपर्याप्त छ। किन भन्दाखेरि unnecessary death due to organ shortages, कतिपय मान्छेहरूले चाहिँ अङ्ग प्रत्यारोपण गर्ने अङ्ग नपाएका कारणले मरिरहेका छन्। So he highlights the complexities. Complexities भनेको के हो थाहा छ? जटिलता भनेको है, जटिलता of organ donation, particularly the challenges in defining death. केलाई चाहिँ मृत्यु भन्ने भन्ने कुरा नै अलिक बढी च्यालेन्जिङ छ। र since there is no universally accepted standard for determining when death occurs, कहिले मान्छे मर्छ भन्ने कुराको बारेमा चाहिँ एउटा युनिभर्सली एक्सेप्टेड स्ट्यान्डर्ड नै छैन। त्यसले गर्दाखेरि the process of retrieving organ from deceased, retrieving भनेको के हो? प्राप्त गर्नु है, फ्रम the deceased donor भनेको मृतक है, त्यो मृतक डोनरहरूबाट अर्ग्यान प्राप्त गर्ने कुरा पनि उत्तिकै च्यालेन्जिङ छ अरे र कन्ट्रोभर्सियल पनि छ अरे। This uncertainty also puts medical professionals at risk of legal consequences. यसले चाहिँ कानुनी जटिलता पनि क्रिएट गरेको छ अरे। So the concept of brain death was introduced in 1968, establishing clearer criteria for organ donation. यदि के के भयो भनेदेखि चाहिँ ब्रेन डेथ मान्ने र त्यसमा चाहिँ अर्ग्यान डोनेसन गर्न सकिने भन्ने बारेमा चाहिँ एउटा चाहिँ नयाँ कन्सेप्ट इन्ट्रोड्युस भयो अरे। हाउएभर, तथापि होइन, त्यसरी चाहिँ इस्टाब्लिस भए तापनि, however advancements in safety measures and crime reduction, होइन, अपराध न्यूनीकरण भनेको ल यो अपराध न्यूनीकरण भनेको है, have resulted in fewer brain dead donors भनेको चाहिँ ब्रेन डेड डोनरहरूको सङ्ख्यामा कम छ अरे। र organs are now sometimes taken after cardiac death, requiring the heart stop beating for cardiac death भनेको थाहा छ? हृदयघात भन्छ नि, होइन? हृदयघातबाट हुने मृत्यु पछाडि पनि के हुनुपर्छ अरे? 2 देखि 5 मिनटसम्म चाहिँ पर्खिनु पर्यो। र due to the increasing demand, the doctors have also started using expanded criteria organs.
Such as kidney from older donors, होइन, अथवा चाहिँ अन्य मेडिकल कन्डिसन भएका मान्छेहरूबाट पनि लिन्छन् अरे, despite a higher risk of failure। भनेको त्यो अर्ग्यान डोनेसन चाहिँ सक्सेस हुने चान्स एकदमै कम छ अरे, त्यस्तै भए तापनि अब लिन्छन् अरे, हो। त्यसले गर्दाखेरि अब यस्तो कुराबाट चाहिँ बच्न के गर्ने त भन्दाखेरि Tarabuk presents Iran's regulated organ donation system। इरानको चाहिँ सरकारले लिएर आएको जुन अर्ग्यान डोनेसन सिस्टम छ, एउटा पोटेन्सियल सोल्युसन हुनसक्छ है भनेर भन्छन्। किन अरे भने इन इरान, इरानमा चाहिँ the government कम्पेन्सेट्स, कम्पेन्सेट्स भनेको के हो थाहा छ? क्षतिपूर्ति है त, क्षतिपूर्ति दिन्छन् अरे फाइनेन्सियल्ली। वाइल च्यारिटिज भनेको के हो थाहा छ? सेवा संस्थाहरू भनेको ल, सेवा संस्था ए संस्थाहरूले चाहिँ असिस्ट भनेको सहयोग गर्छन् अरे है, सहयोग गर्छन् अरे to those who cannot afford the transplant भनेको त्यस्ता ट्रान्सप्लान्ट गर्न, अर्ग्यान ट्रान्सप्लान्ट गर्न नसक्नेहरूलाई चाहिँ त्यहाँका चाहिँ च्यारिटिजहरूले चाहिँ असिस्ट गर्छन्, हेल्प गर्छन् अरे। This system has successfully eliminated, eliminated भनेको के हो त? हटाएको, हटाएको छ अरे। के त? अर्ग्यान सर्टेज, त्यो अङ्गहरूबाट चाहिँ हुने कमी हटाएको छ अरे। लिडिङ, होइन, Tarabuk to suggest that regulated compensation model could be a viable solution। Viable solution भनेको चाहिँ एउटा चाहिँ दिगो समाधानको रूपमा आउन सक्छ फर अर्ग्यान क्राइसिस। बुझ्नुभयो? अर्ग्यान क्राइसिसमा चाहिँ त्यो चाहिँ एउटा वरदानको रूपमा आउन सक्छ भनेर राइटरले आफ्नो राइटिङलाई कन्क्लुड गरेको छ। ठिक छ, बास यति नै हो। योबाट हेर्नुपर्ने अरू केही पनि छैन, यो यसो चाहिँ बुझिराख्ने मात्रै हो है। र अब आज हामीले पढ्ने लास्ट फाइनल च्याप्टर भनेको नो पे, पैसा छैन, मेनी इन्टर्न चाहिँ नो प्रब्लम, पैसा छैन भने पनि नो प्रब्लम भनेर चाहिँ भनेको छ अरे। यो जेनिफर हाल्परिन भनेर राइटरले लेखेको छ ल। It's been written by, हजुर हजुर गौरीजी।
सर, यो नो अर्गन्स अहिले पढ्यौँ नि, यसको समरी चाहिँ पढ्दैनौँ हामी?
अनि यो अहिले पढेको के हो त अनि यत्रो यो यहाँदेखि यो समरी नै त हो नि, यो पोइन्ट वाइज त हिजै पढेको हो नि त यो।
अँ, हिजो पढ्यौँ।
हजुर, अनि
हस् सर।
हजुर, okay, so let's discuss no pay। केही छ क्वेसन भने सोध्नु होला ल अगाडिकोमा, नत्र भने म यो एउटा पढाउँछु। अब यही हो हामीले पढ्ने लास्ट यो बुकबाट। छ केही?
सर, मलाई ब्ल्याक टेबलको बुझेको थिइनँ कि रिभिजन गर्दाखेरि, भरे सोध्छु क्लास सकेर।
ए हुन्छ हुन्छ, ल। So no pay, many intern say no problem, होइन? No pay, many intern say no problem भनेको पैसा छैन भनेर सोद्धाखेरि चाहिँ मेनी इन्टर्न से नो प्रब्लम भन्छन् अरे। यो चाहिँ जेनिफर हाल्परिन भनेर राइटर लेखेका छन्। अब यसमा चाहिँ बेसिकली के कुरा गरेको छ भने अनपेड इन्टर्नसिपको कुराकानी गरेको छ। जस्तै तपाईँ हामी पनि कोही कोही ठाउँमा चाहिँ जान्छौँ नि होइन, इन्टर्नसिप गर्नको लागि हो। सोसल वर्क गर्ने मान्छेहरू सोसल इन्स्टिट्युसनमा बिएसडब्लु गर्नेहरू चाहिँ कता कता जानुहुन्छ कि भोलि पर्सि यो थर्ड इयर्स फोर्थ इयर्स सकेपछि है। त्यो इन्टर्नसिप भनेको चाहिँ के हो भने तपाईँको क्षमतालाई प्र्याक्टिकल्ली अभिवृद्धि गर्ने, इन्हान्स गर्ने गरेको चाहिँ एउटा चाहिँ प्लेटफर्म प्रोभाइड गर्ने ठाउँलाई इन्टर्नसिप गर्ने ठाउँ भनिन्छ। र त्यहाँ गएर तपाईँले के गर्नुहुन्छ त आफ्नो क्षमता योग्यतालाई चाहिँ अझ बढी चाहिँ इन्हान्स गर्ने काम गर्नुहुन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै यो चाहिँ बेसिकल्ली चाहिँ म्यानेजमेन्ट सेक्टरको विद्यार्थीहरूले अझ बढी चाहिँ यसको बारेमा थाहा पाउनुहुन्छ होइन। ब्याचलर सक्ने अनि ब्याङ्कमा इन्टर्नसिप गर्न जाने हो। ब्याचलर सक्नुहुन्छ अनि इन्टर्नसिप गर्न जानुहुन्छ ब्याङ्कतिर होइन। त्यहाँ चाहिँ के हुन्छ त, तपाईँलाई अब ऊ यसो खाजा साजा खाने खर्च दियो भने आफ्नो ठाउँमा छ, अदरवाइज उसले स्यालेरी दिन्छु भनेको हुँदैन, म सिक्छु भन्ने मान्छेहरूलाई सिकाउन चाहिँ सिकाइदिन्छ त्यहाँ, होइन? हो, त्यही हो इन्टर्नसिप भनेको। त्यहाँ गएर आफ्नो एउटा प्रोफेसनल ग्राउन्डलाई स्ट्रङ बनाउने प्रोसेसलाई नै हामीले इन्टर्नसिप भनिन्छ। अब इन्टर्नसिपको बारेमा हेर्नुहोस् त, Jennifer Halperin discusses the prevalence of unpaid internship and their impact on students and recent graduates भनेको, होइन, जो चाहिँ एउटा जस्तो चाहिँ अनपेड इन्टर्नसिपको जुन एउटा सिस्टम छ भनेको पैसा नदिने काम लगाउने, त्यसको चाहिँ इम्प्याक्ट अन स्टुडेन्ट र रिसेन्ट ग्रेजुएटहरूमा के छ भन्ने कुरालाई चाहिँ यसमा डिस्कसन गरेको छ। र के भनेको छ भने, होइन, मोस्ट अफ the students अथवा many students they are willingly accepting the unpaid internship. बुझ्नुभयो कि बुझ्नु भएन? अनपेड इन्टर्नसिपलाई एक्सेप्ट गरेको छ डिस्पाइट the financial burden, होइन? घरमा अलिकति चाहिँ आर्थिक समस्या भए तापनि सिकिन्छ, प्रोफेसनली स्ट्रङ भइन्छ, कसले पैसा पछि कुदिरहन्छ, अहिले 2-3 महिना सिक्ने हो, त्यस पछाडि तलब डबल गरेर चाहिँ डिमान्ड गर्ने हो। यसरी चाहिँ उनीहरूले कुराकानी गरे हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन है? र इन्टर्नले के भन्छन् भनेदेखि हेर्नुहोस् त यहाँ के भन्छ, the appeal of unpaid internship भनेको किन उनीहरू चाहिँ अनपेड इन्टर्नसिपको पछि लागिरहेका छन् त भन्दाखेरि हेर्नुहोस् त है, she positions as valuable opportunity for gaining experience and networking भनेको यदि तपाईँले त्यो ठाउँमा गएर इन्टर्नसिप गर्नु भने एक नम्बरमा त अपर्च्युनिटी पाउनुहुन्छ हो, अर्को चाहिँ के हो भनेदेखि गेनिङ एक्सपिरियन्स, तपाईँले अनुभव पाउनुहुन्छ भनेदेखि अर्को चाहिँ नेटवर्क पनि इन्हान्स हुन्छ। जस्तो तपाईँ त्यो एउटा मानिलिउँ एउटा ब्याङ्कमा गएर इन्टर्न गर्दै हुनुहुन्छ भने तपाईँले त त्यो ब्याङ्कका कर्मचारी चिन्नुहुन्छ, त्यहाँबाट केही काम गर्न अर्को ब्याङ्कतिर पनि चाहिँ यसो पठाउने ओर्ने गर्ला, होइन? त्यसरी पठाइदियो केही गर्यो भनेदेखि चाहिँ अब तपाईँ अर्को ब्याङ्कतिर पनि जानुभयो होला। भनेपछि यसले के गर्दो रहेछ त, यसले चाहिँ तपाईँको नेटवर्किङ पनि स्ट्रङ बनाउँछ। कुरो बुझ्नुभयो कि बुझ्नुभयो? नेटवर्किङ भनेको एउटा चाहिँ सर्कल, फ्रेन्ड सर्कललाई पनि स्ट्रङ बनाइदियो, एक्सपिरियन्स त पाउने हुनु नै भयो, सर्कल, फ्रेन्ड सर्कल पनि स्ट्रङ बनाइदियो। बुझ्नुभयो कि बुझ्नु भएन, होइन? They believe unpaid work can lead to a better job prospects in the future. अहिले इन्टर्नसिप गरिन्जेल पो पैसा दिँदैन त, भोलि जागिर खाँदाखेरि त डब्लुआर लिने हो भन्ने खालको एउटा कन्सेप्ट हुन्छ अरे, किनभने अनुभव हुन्छ, होइन? र यी यस्तो हेर्नुहोस् त है, some industries like journalism, fashion, entertainment rely heavily on unpaid intern. कतिपय त संस्थाहरू नै अनपेड इन्टर्नसिपबाटै चलेका हुन्छन्, होइन? लौ न हौ यति पठाइदिनु पऱ्यो, एउटा समाचार पठाइदिनु पऱ्यो, यसो गरिदिनु पऱ्यो भन्दै चाहिँ गरिरहेका हुन्छन्। बुझ्नुभयो कि बुझ्नु भएन? हो, यो बेनिफिट भयो यो चाहिँ भने। अब के हुन्छ अरे भने many intern struggle to cover their living expenses while working without pay. अब कतिपय विद्यार्थीहरूले चाहिँ फाइनेन्सियली अलिकति not stable खालको स्टुडेन्टहरूले पनि के गर्छन् त भन्दाखेरि उनीहरूले आफ्नो लिभिङ कस्टलाई चाहिँ, लिभिङ एक्सपेन्सेसलाई चाहिँ, होइन, म्यानेज गरिराखेका हुन्छन् अरे। अब वेल्दी ब्याकग्राउन्डको लागि त नो प्रब्लम, होइन, किनभने उनीहरूलाई अनपेड भए पनि बाबाआमाले खर्च दिइहाल्छन्। अरूलाई चाहिँ अलिकति अलिकति आर्थिक रूपमा अलिक मारमा पर्छन् अरे, जसले गर्दाखेरि के हुन्छ अरे नि इनइक्वालिटीको चाहिँ क्रिएसन हुन्छ, where only financially stable individuals can afford to gain experience भनेको। अब त्यो केसमा हेर्ने हो भनेदेखि त मात्रै कसले पाउने भयो त, फाइनेन्सियल्ली स्टेबल मान्छेहरूले मात्रै पाउने भए के त भन्दाखेरि इन्टर्नसिप गर्न। किन फाइनेन्सियल्ली चाहिँ अनस्टेबल खालको मान्छेहरू छन् भनेदेखि त उनीहरूले त रोजीरोटीका लागि चाहिँ यसो ह्यान्ड टु माउथ गर्नकै लागि चाहिँ स्ट्रगल गर्नुपर्ने हुन्छ। तर यदि ऊ छ भनेदेखि चाहिँ इजी हुन्छ, वेल्दी ब्याकग्राउन्डको छ भने it becomes easier one है, यो चाहिँ उनीहरूका लागि सहज हुन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन, होइन? त्यसले गर्दाखेरि अब सुन्नुहोस् ल। सो राइटरले के भन्छ भने अब यस्तो बेलामा, होइन, कहिलेकाहीँ चाहिँ के हुन्छ अरे भने हेर्नुहोस् त, अब लिगल र इथिकल डिबेट पनि चलिराखेकै हुन्छ अरे यही इन्टर्नसिपकै कुरामा। जस्तै के भन्छ भने unpaid internship exploit the young workers भन्छन् अरे कतिपयले। हेर्नुहोस् ल, भनेको चाहिँ पैसा नदिकन कसैलाई पनि काम लाउनु पाइँदैन। If it is done it's not ethical भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? किनभने उनीहरूलाई चाहिँ कुनै जिम्मेवारी दिइन्छ विदाउट कम्पेन्सेसन। कम्पेन्सेसन भनेको जस्तो उनीहरूले त्यहाँ समय छुट्याएको हुन्छ, उनीहरूको ब्रेन छुट्याएको हुन्छ, होइन? हो नि त। नथिङ कम्स फर फ्री यो पृथ्वीमा।
अनि बिचरा त्यो पढेको विद्यार्थीहरूलाई चाहिँ लगेर चाहिँ इन्टर्नसिपका बाहनामा दिनभरि त्यहाँ चाहिँ जोतेर हुन्छ, फ्रीमा हुँदैन नि त होइन। केही पनि कुरो फ्रीमा हुँदैन भन्ने कुरा चाहिँ यहाँ बुझाइएन भनेदेखि के हुँदो रहेछ त हेर्नुहोस् त, यही एक्सप्लोइटेसन हुने रहेछ, ठिक छ। र some internships violate labour law. हेर्नुहोस् त है, लेबर ल भनेको चाहिँ त्यो जुन श्रम अधिकार हुन्छ होइन, that require payment for work benefiting the man power. बुझ्नुभयो कि बुझ्नु भएन? भनेको इम्प्लोयर, किनभने कहिलेकाहीँ के हुन्छ भने जस्तो ल ब्याङ्कमा गयो, ब्याङ्कको चाहिँ फ्रन्ट डेस्क अफिसर भएको ठाउँमा चाहिँ लगेर तिनजनालाई इन्टर्नसिपमा हालिदियो, ल तिमीहरू यहाँ सिक है भन्यो, हालिदियो, पैसा दिएन भने त्यहाँ हेर्नु त इम्प्लोयरको त एउटा त्यो फ्रन्ट डेस्क अफिसर राख्नुपर्ने अथवा चाहिँ रिसेप्सनिस्ट राख्नुपर्ने लेठै सकियो, लेठो सकिएपछि उसको पैसै बच्यो, यता पनि खर्च दिनु परेको छैन। हेर्नुहोस् त, भनेपछि यसले के गर्यो त लेबर ललाई चाहिँ भायोलेट गर्यो। किनभनेदेखि तपाईँले यदि काम गर्नुहुन्छ भने कामको दाम हुनुपर्छ। र other believe that experience itself is valuable enough to justify the lack of pay होइन। अब कतिपयले चाहिँ के भन्छन् भने अनुभवै ठिक छ हौ, अहिले किन चाहियो र पैसो पनि भन्छन् अरे होइन। बुझ्नुभयो कि बुझ्नु भएन? अनि अर्को कुरा हेर्नुहोस् ल, अब कतिपयले चाहिँ के भन्छन् अरे भने त्यो कम्पनीजहरूले चाहिँ अनपेड इन्टर्नसिप भनेको चाहिँ के हो अरे भने उनीहरूको दाबी है। अब त्यो जसले चाहिँ इम्प्लोइमेन्ट दिन्छ, इन्टर्नसिप गर्न दिन्छ, उनीहरूले चाहिँ के दाबी गर्छन् अरे भने experience to the young professional भनेको अनुभव दिन्छ अरे होइन। त्यति मात्रै होइन होइन, इन्टर्नसिपले चाहिँ मेन्टरसिप, एउटा चाहिँ ट्रेनर पाउँछ अरे, स्किल ट्रेनिङ पाउँछन् अरे र इन्डस्ट्री एक्सपोजर होइन, ब्याङ्क कस्तो हुँदो रहेछ भन्ने कुराको बारेमा पनि उनीहरूलाई एक्सपोजर हुन्छ भनेको देख्न सक्छन् होइन। तर के हुन्छ अरे भनेदेखि चाहिँ कतिपय बिजनेसहरू चाहिँ हेभिली अनपेड लेबरसँग चाहिँ डिपेन्डेन्ट हुन्छन् अरे। आजकल त्यो होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूलाई प्राय गरेर बिहेका पार्टीका क्याटरिङसम्म पुर्याइदिन्छन् के होइन, सर्भिङ गर्नका लागि, यही इन्टर्नसिप गराउँदै हो। जब अपर्च्युनिटिजहरू होइन चाहिँ कम गर्छ, किनभने सबै इन्टर्नले हुन्छ भने जागिर किन खुवाउने? 3 महिना एउटा केटो आउँछ काम गर्छ, तर अर्को 3 महिना अर्की केटी आउँछ काम गर्छ, जागिरै खुवाउनु परेन, इन्टर्न गराउनै बस्ने। ल हेर्नुहोस् त होइन, यस्तो हुन्छ अरे। तर पनि विद्यार्थीहरूले चाहिँ माइन्ड गर्दैनन्, किन? अनुभव पाउँछन् नि त उनीहरूले होइन, अनुभव पाउँछन्। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् त है, इम्प्याक्ट अन करियर एडभान्समेन्ट भनेको चाहिँ एउटा नेटवर्किङ अपर्च्युनिटी पाए उनीहरूले होइन, र इन्डस्ट्रीको नलेज पनि पाए। भनेको इन्डस्ट्री भनेको जुन सेक्टरमा जान्छन् त्यो सेक्टरको नलेज त पायो नि त विद्यार्थीले होइन। र उसले के भन्छ भने this experience will help them to secure full time job. पछि गएर फुल टाइम जब खान्छु गर्छु भन्दाखेरि पनि पाइन्छ, किनभने अनुभव त पाइएको हुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? तर के हुन्छ अरे भनेदेखि some interns work long hours without any guarantee of employment. कहिलेकाहीँ चाहिँ जागिर खान पाइन्छ कि पाइँदैन भन्ने थाहा नहुने मान्छेले पनि लामो समयसम्म काम गरेका हुन्छन् हो। त्यसले गर्दाखेरि अब दुई चार खालको मान्छेलाई चाहिँ अलिकति प्रभावित हुन्छ कि भन्छ, जस्तो ससानो बच्चा हुने मान्छेहरू र टाढाबाट चाहिँ गएर काम गर्नुपर्ने मान्छेहरूलाई चाहिँ यसले अलि इम्प्याक्ट गर्छ, नत्र भनेदेखि त गरिखान्छन् भन्छ। सो हाल्परिनले के भन्छ भने company should at least provide ए हेर्नु त stipends or college credit for interns भन्छ। भनेको चाहिँ एटलिस्ट त्यो कलेजको फी चाहिँ तिर्दिनुपर्छ है इन्टर्न गरेको बापतमा भन्छ है। अनि stricter enforcement of labour law, यदि त्यो श्रमिकहरूको चाहिँ कानुनलाई चाहिँ स्ट्रिक्टली इम्प्लिमेन्ट गरिदियो भने पनि यो एक्सप्लोइटेसन हुँदैन। र के भन्छ भनेदेखि कम्पनीहरूले चाहिँ अलिकति पेड इन्टर्नसिपलाई पनि प्रमोट गरिदियो भनेदेखि equal opportunity for all the students हुन्छ भन्छ। भनेको यसको सर्टकटमा के भनेको छ भनेदेखि अनपेड इन्टर्नसिप रिमेन कमन भनेको यो त कमन छँदैछ। There is concern about fairness and accessibility होइन, भनेको चाहिँ अनपेड त ठिक छँदैछ, तर त्यो कतिको फेयर छ र एक्सेसिबल छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ होइन। र यहाँ चाहिँ के भनेको छ भनेदेखि experience alone is enough or compensation for पनि चाहिन्छ भन्ने कुरालाई पनि चाहिँ ध्यान दिनुपर्छ भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? भनेको लु नि त म अनुभव दिन्छु भने अनुभव एक्लैले चाहिँ तपाईँको पेट भरिँदैन के।
कुरो बुझ्नुभयो कि बुझ्नु भएन, होइन? तर त्यो अनुभवलाई मेन्टेन गर्ने गरेको अरू केही पनि त दिनु पऱ्यो नि, त्यो चाहिँ दिएको छ कि छैन त भन्ने कुराले पनि अलिकति माइने राख्छ भन्ने कुरा चाहिँ युएसएमा गरेको छ। सो इन्टर्नहरू किन जाँदा रहेछन् भन्दाखेरि सिक्न, ज्ञान सिक्न, सिप सिक्न, आफ्नो एउटा चाहिँ होराइजनलाई एक्सप्यान्ड गर्नको लागि, आफूलाई अलिकति सोसियल्ली एक्सपोज गर्नका लागि भने कतिपयको चाहिँ अब लगाउने मान्छेहरूको चाहिँ इन्टेन्सन के हुँदो रहेछ त, पैसा बच्छ होइन भन्दा रहेछन् धेरैले। तर त्यसरी गऱ्यो भन्दैमा सबै मान्छेले त्यो लिन सक्छन् भन्ने छैन। कोही कोही चाहिँ एउटा लोकेसनल वाइज हेर्ने हो भनेदेखि उनीहरू अलिकति टाढा हुन्छन्, घरबाट टाढा बसेका हुन्छन् होइन, जसले चाहिँ गर्दाखेरि उनीहरूको आइजाइ गर्ने भाडा पनि तिर्न कठिन हुन्छ। कसैको ससाना बच्चाहरू हुन्छन्, त्यस्तो कन्डिसनमा पनि उनीहरूलाई इन्टर्नसिप गर्नका लागि प्रब्लम भएको हुनसक्छ होइन। ती कुराहरूलाई पनि हामीले हेरिनुपर्छ भन्ने कुरा यसमा गरेको छ है। यो पनि ठिकै ठिकै मात्रै हो। यो पछिल्लो चरण पढेका चाहिँ पनि पढेका छौँ, यिनीहरू एक्जाममा झ्यापझ्यापी सोधिने खालका क्वेसनै छैनन् कि, यिनीहरू चाहिँ लेस एक्सेप्टेबल खालका अथवा लेस क्वेसनेबल खालका च्याप्टर्सहरू छन्, less probable chapters for exam हो यो। पछाडि पढेका जुन हाम्रो आर्ग्युमेन्ट एसेभन्दा पछाडि पढेका छन्, यिनीहरूलाई चाहिँ ठिकै ठिकै गरेर हेर्दा हुन्छ है। ल म यसलाई बुझाउँछु अनि केही समस्या भने सोध्नु होला। ल हेर्नुहोस् त, In her essay, No Payment Internship, No Problem, Jennifer Halperin explores the growing trend of unpaid internship and the impact on young professional. भनेको अहिले चाहिँ अनपेड इन्टर्नसिपको ट्रेन्ड चलिरहेको छ र त्यसको चाहिँ प्रभाव यङ प्रोफेसनलमा के छ भन्ने बारेमा कुराकानी गरेछ। Many students and recent graduates accept this position despite their financial burden. आउने जाने रिक्सा भाडा, गाडी भाडा सबै बेहोरेर भए पनि जान्छन् अरे। किन जान्छन्? Believing they offer valuable experience and networking opportunities that can improve their job prospect. किनभनेदेखि एक त भ्यालुएबल एक्सपिरियन्स दिन्छन्, नेटवर्किङ पनि प्रोभाइड गर्छन् भनेदेखि यसले चाहिँ जबको प्रोस्पेक्ट भनेको के हो थाहा छ? सम्भावना, सम्भावना होइन, जागिरको सम्भावना पनि बढ्छ भनेर जान्छन् अरे। Certain industries such as journalism, fashion and entertainment heavily rely upon unpaid interns होइन, यिनीहरूमा चाहिँ अनपेड इन्टर्नसिप हुन्छ अरे, making these positions almost necessary for career advancement. किनभने ए आऊ न गर हौ, भोलि पर्सि त तिमीले अहिले काम राम्रो गऱ्यो भने त पाइहाल्छौ नि भन्छन्। मुभी त फ्रीमा गराउँदो रहेछन् कतिले हिरो हिरोइनलाई होइन। हावेभर, तथापि unpaid internship create financial challenges for many interns, particularly those from lower income background. अलिकति कमजोर आर्थिक स्थिति भएका मान्छेलाई फाइनेन्सियल्ली पनि अलिकति चाहिँ समस्या गर्ने। Wealthier students can afford to work होइन, धनीमानी विद्यार्थीहरूले त मजासँगले काम गर्न सक्छन् होइन, विदाउट पेमेन्ट, पैसा नलिइकन। While others struggle to manage living expenses, leading to economic inequality in the job market. भनेको चाहिँ उनीहरू कतिपयलाई त घरमा हातमुख जोड्न नै धौधौ परेको हुन्छ, जसले गर्दाखेरि आर्थिक चाहिँ के भन्छ इनइक्वालिटी भनेको चाहिँ असमानता होइन, असमानता हुन्छ जब मार्केटमा। सो क्रिटिकहरूले के भन्छन् भने अनपेड इन्टर्नसिप्स एक्सप्लोइट भनेको के हो त, त्यो के भन्ने त्यसलाई दुरुपयोग होइन गर्छ अरे young workers by having them perform essential task without compensation. Compensation भनेको अघिदेखि भनेको छ क्षतिपूर्ति होइन। Some employers violate labor law by failing to pay for work that directly benefits their business. उनीहरूको बिजनेसलाई फाइदा गरेको छ भने अलिकति रकम त्यो मान्छेलाई पनि दिँदा हुने हो नि त, तर दिँदैनन् अरे, यस्ता फटा पनि हुन्छन्। Others defend these programs, claiming that they provide mentorship. Mentorship भनेको चाहिँ के हो त? मेन्टर भनेको गुरु, गुरुहरू दिन्छन् भनेको चाहिँ उनीहरूले चाहिँ के गरिदिन्छन् अरे, मेन्टरसिप भनेको चाहिँ यसलाई चाहिँ गाइडेन्स भनौँ न होइन है। यसलाई चाहिँ म इङ्ग्लिसमा लेख्छु ल, नेपालीमा आउँदैन मलाई पनि सबै। गाइडेन्स प्रोभाइड गर्छन् र स्किल बिल्डिङ अपर्च्युनिटी पनि क्रिएट गर्छन्, सिप विकासका चाहिँ अवसरहरू। त्यसले गर्दाखेरि while internships can offer career advantages, भनेको इन्टर्नसिपले करियर त एडभान्स गर्छ, there is no guarantee of employment afterward. तर त्यो इन्टर्न गर्ने बित्तिकै झ्याप्पै ब्याङ्कमा गएर जागिर खाने ग्यारेन्टी चाहिँ हुँदैन। Some interns work long hours with no financial support. कतिपय इन्टर्नहरूले चाहिँ फाइनेन्सियल सपोर्ट बिना नै लामो समयसम्म काम गर्छन्, मेकिङ the system unfair, होइन? त्यो सिस्टमलाई नै अनफेयर भनेको चाहिँ अलिकति अपरिपक्व बनाइदिन्छन् अरे। Halperin suggest companies should provide at least a stipend or college credit to the interns. At least कलेजको फी त तिर्दै आउन हो, यत्रो काम लाउँछौ भने भन्छ, होइन? र स्ट्रिक्टर इन्फोर्समेन्ट, इन्फोर्समेन्ट भनेको चाहिँ के हो त? इन्फोर्स गर्नु भनेको लागू गर्नु है। के को त? Of labour laws and increased availability of paid internship भनेको चाहिँ यो चाहिँ श्रम कानुन लागू गर्ने र अलिकति अभाइलेबिलिटी अफ पेड इन्टर्नसिप गर्ने हो भने could help to create equal opportunity for all the students. सबैलाई बराबरी दिने, एटलिस्ट ल मानिलिउँ चाहिँ नेपाल सरकारले तोकेको बेसिक स्यालेरी मात्रै दिने अरे, होइन? त्यति गऱ्यो भने पनि एटलिस्ट विद्यार्थीमा मोटिभेसन हुन्छ त्यहाँनिर। So the essay raises questions about whether experience alone is adequate compensation. Adequate भनेको चाहिँ के हो त? पर्याप्त। अघि मैले लेखाएको छ, होइन? माथि लेखाउँदिनँ अब है। Adequate compensation or if all work deserves fair pay. अनुभवले मात्रै पुग्छ कि त्यसलाई चाहिँ केही निश्चित रकम पनि दिनुपर्छ? Urging a broader discussion on ethics of unpaid labour. यो पैसा नदिइकनको चाहिँ जुन काम लाउने पद्धति छ, परम्परा छ, यसमा चाहिँ अलिकति डिस्कसन गर्नुपर्छ, किनभने अनुभव एक्लैले चाहिँ पेट भरिँदैन होला नि त भन्ने खालको पनि कुराकानी छ। तर पनि केटाकेटीहरूले नाइ चाहिँ भन्दैनन् अरे, होइन? केटाकेटीहरूले नाइ चाहिँ भन्दैनन् अरे भनेर भनेको छ। ल भन्नु, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यो कसले कम्पेनियन मोड युज गर्नुभएको छ आज? सुन्नुहुन्न है केही पनि मैले बोलेको। यहाँ कसले युज गर्नुभएको छ? कसले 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 कसले? अब SNCCH भनेर छ, यो कम्पेनियन मोड यहाँबाट हटाइदिन नि मिल्दैन है। ल, उहाँले युज गर्नुभएको छ, आवाज गएको छैन होला, के हेरेर बस्नु भएको छ नि। ओके, बुझ्नुभयो यो? भन्नुहोस् त।
बुझियो सर, बुझ्यो।
ओके, हिजोको क्वेसनको आन्सर भन्नुभएको तपाईँले, मैले लेख्नै भ्याएको छैन, म आज मात्रै लेख्न भ्याउँछु। तपाईँले पठाउनु भएको क्वेसन यहाँको यो क्वेसन होइन, कता गयो यो? यो होइन, what according to Tarabux is a great paradox of deceased donation, why is this paradox significant भन्ने यही क्वेसन हो। हो सोनियाजी? ए ल, म आज एकछिनमा, अहिले एकछिनमा कतिखेर भने 10:30तिर पठाइदिन्छु ल। 10:30सम्म त यस्तै बोलेको बोले गर्ने क्लासहरू छन्। हजुर, ल अब यहाँनिर के छ यसमा के छ समस्या चाहिँ छ भनेदेखि सोध्नुहोस्। छ केही? छैन? ल छैन भनेदेखि मलाई अघि गौरीजी हुनुहुन्छ नि, हुनुहुन्छ। ओके, गौरीजीले अघि सोध्दै हुनुहुन्थ्यो मलाई black table is still there, म त्यसको पनि अब आन्सर भनिदिइहाल्छु ल। सोध्दै हुनुहुन्छ गौरीजीले?
हजुर सर।
ओके ल, so the black table is still there भन्नेले चाहिँ के कुराकानी गरेको छ भने त्यो राइटर चाहिँ he makes a visit to his school अथवा the school where he had studied his elementary level, होइन? उसले जुन स्कुलमा प्राइमरी लेभलमा अथवा एलिमेन्ट्री लेभल पढेको थियो त्यो स्कुलमा चाहिँ he makes a visit after 12 years, 12 वर्ष पछाडि ऊ त्यहाँ घुम्न जान्छ। As he goes there for visit के हुन्छ त? He notices that the black table was still there.
एउटा कालो टेबल रहेछ अरे। अनि त्यस पछाडि he recalls the past, उसले पास्टको कुराकानी सम्झिन्छ र पास्ट सम्झिँदाखेरि के सम्झिन्छ भनेदेखि ऊ बिङ अ ब्ल्याक, सुन्नुहोस् ल, ऊ एउटा काले भए तापनि होइन, ऊ चाहिँ गोरेहरूसँग बस्थ्यो अरे र चाहिँ अरू साथीहरू सबै काला साथीहरू त्यहाँ बस्थे अरे, because it was assigned table for them. त्यो चाहिँ ब्ल्याक टेबल भनेको कालेहरू बस भनेको थियो अरे। अब ऊ चाहिँ गोरेसँग बसेर खाइरहेछ होइन, किन भन्दाखेरि टु बी एसिमिलेटेड, गोरेहरूसँग घुलमिल हुनका लागि, गोरेहरूसँग चाहिँ युनाइटेड हुनका लागि, युनिफाइड हुनका लागि भनेर ऊ के गरिरहेछ त, गोरेहरूको टेबलमा बसिरहेछ। बट त्यसरी बस्दाखेरि चाहिँ के भयो अरे भनेदेखि उसलाई चाहिँ एकातिर अब जस्तो कालो ब्ल्याक टेबलमा बस्यो भने गोरेहरूको सङ्गत छुट्ला कि भन्ने डर, अब यता चाहिँ वाइटहरूसँग बसेर खाँदाखेरि के भयो त भन्दाखेरि ब्ल्याकहरूले एक्ल्याउँछन् कि भन्ने डर। उसले चाहिँ डरै डरमा चाहिँ उसको चाइल्डहुडलाई स्पेन्ड गरेको थियो अरे। र त्यो ब्ल्याक टेबल भनेको चाहिँ it was the marker of discrimination between the blacks and the whites होइन। र अहिले 12 वर्ष पछाडि पनि एज he visits there, जब ऊ त्यो ठाउँमा घुम्न जान्छ, स्कुलमा घुम्न जान्छ, he sees that table होइन, त्यहाँबाट त्यो टेबल देख्छ, अहिले पनि देख्छ। र देखिसकेपछि what he says is, समय त परिवर्तन भयो but the black table is still there. भनेको हामी जति नै अगाडि बढे तापनि हाम्रो जुन सेन्स अफ डिस्क्रिमिनेसन छ त्यो चाहिँ अझै पनि प्रेभलेन्ट छ, अझै पनि भिजिबल छ, अझै पनि we can notice, अझै पनि नोटिसेबल छ होइन। र until and unless such tables are thrown, the instinct of discrimination will prevail there भनेर भन्छ। बुझ्नुभयो कि बुझ्नु भएन होइन? भनेको तपाईँले जबसम्म त्यो डिस्क्रिमिनेसन गर्ने त्यस्ता खालका त्यो टेबलै उठाएर फाल्नुहुन्न तबसम्म सेन्स अफ डिस्क्रिमिनेसन त्यहाँबाट घटेर जाँदैन। किनभने त्यो टेबल आफैले रिप्रेजेन्ट गर्छ कि म चाहिँ यहाँ डिस्क्रिमिनेसन गर्न बसेको हुँ भनेर राइटरले भनेको छ। बुझ्नुभयो? अब बुझ्नुभयो कि बुझ्नु भएन गौरीजी?
हजुर सर, बुझेँ।
ए, मलाई बोल्न लागिरहेर कतै हेर्नु भएको त होइन नि?
होइन सर, यहीँ सुनिरहेको थिएँ।
ल ओके, ल अरू कसको के क्वेसन छ सोध्नुहोस् है। मैले आज अलि बेलैमा सकाएँ यो गफ गर्दा गर्दै, छोटो मिठो च्याप्टर भएकोले गर्दाखेरि, र अब यतिखेरै छोडिदियो भने फेरि तपाईँहरू सुत्न पो थाल्नुहुन्छ भनेर मैले यहाँ क्वेसन सोध्दैछु। ल भन्नुहोस् त, केही छ अरू क्वेसन्सहरू? कुनै च्याप्टरमा कन्फ्युजन छ, अप्ठ्यारो लागेको छ? हजुर भन्नु त, म्युजिक लभरजीले सोध्नुहोस् त।
यो वाइफ, I want wife र वाइफ बेटर छ नि, त्यसबाट थियो सर।
bitter ए अँ अँ ए ओके, क्वेसन के पो थियो भन्नुहोस् त।
एकछिन है सर।
हजुर ल भन्नु त।
यहाँनिर
हजुर
what is extended definition are given to the word wife in
एकछिन है, एकछिन ल। What is extended
definition
definition
are given to the
what extended, त्यसमा त इज होइन नि त अगाडि। What extended definition are given to
हजुर are given to the word
word
wife अनि in Jody Brady
A okay, in मैले बुझेँ ल, in wife beater and I want a wife, यति नै हो नि होइन?
wife is Gally Smith the wife how is thinking भनेको छ your
हजुर कसो अरे?
how do you think this word are connected to each other in the two essay?
अच्छा मैले बुझेँ। ल हेर्नु ल, यहाँ
क्वेसनको एकछिन।
म भन्छु, म बुझाउँछु ल। यो एकदमै सजिलो छ। यो दुइटै च्याप्टरमा वाइफको बारेमा कुराकानी गरिएको छ होइन। वाइफ बिटर, यो वाइफ बिटरले के गरेको छ भने यसमा यो हुन त अब एउटा टी सर्ट हो, तर त्यो टी सर्ट पनि कस्तो टी सर्ट रहेछ भनेदेखि यो टर्म है, टर्मको कुराकानी गरिरहेको छौँ वर्डको। यसमा यसले चाहिँ के गरेको छ भनेदेखि यो वाइफ बिटर भनेको चाहिँ एउटा यस्तो टी सर्ट हो जो चाहिँ भायोलेन्ट हस्बेन्ड्सहरूले युज गर्छन् होइन? वाइफ बिटर भनेको एउटा यस्तो टी सर्ट हो जो चाहिँ आफ्नो श्रीमतीमाथि चाहिँ हिंसा गर्दाखेरि लगाउने टी सर्ट हो भन्यो भने भनिसकेपछि यसले चाहिँ वाइफलाई कसरी पोर्ट्रे गरिदियो त भन्दाखेरि wife are the object to be tortured, wife are the object to be pressured, wife are the object to be punished हो। श्रीमतीहरूलाई चाहिँ एउटा पनिसमेन्टको अब्जेक्टको रूपमा प्रेजेन्ट गरिदिएको छ। भनेपछि यो वाइफ बिटरले वाइफलाई के गरिदियो त? अब्जेक्टिफिकेसन गरिदियो अथवा एउटा अब्जेक्टको रूपमा ल्याइदियो, जसलाई चाहिँ मेलले होइन मन्दिरको घन्टा जस्तो बनाएर राखिदियो, जतिखेर आयो बजायो गयो भने जस्तो हुन्छ होइन। जतिखेर आउने गाली गर्ने, जतिखेर आउने कुट्ने, जतिखेर आउने उसलाई चाहिँ ह्युमिलिएट गर्ने, विभिन्न खालका चाहिँ यस्ता गर्यो। वाइफ बिटर भन्ने टर्मले त्यसो गरिदियो भने I want a wife भन्ने च्याप्टरले पनि के गरिदियो भने एउटा वाइफ भनेको चाहिँ मेलको पपेटको रूपमा चाहिँ आउनु पर्यो हो, मेलको पपेटको रूपमा आउनु पर्यो। जस्तै she has to look attractive to her husband हो, sexually active when he is in mood भनेको छ होइन। अनि not to pay attention on sexual activities when he is not in mood भनेको छ। खाना पकाउने, लुगा धुने, नुहाउने, केटाकेटी हेर्ने, घर सफा गर्ने, पाहुनाको रेस्पेक्ट गर्ने। हेर्नुहोस् त, यो उसले के गरिदियो त? एउटा not a human being but a machine, मसिनको रूपमा राखिदियो अथवा एउटा पपेटको रूपमा चाहिँ उसले के गरिदियो त? यो I want a wife भन्ने एसेले त्यहाँनिर प्रेजेन्ट गरिदिएको छ हो। भनेपछि एक्सटेन्डेड डेफिनेसन के रहेछ त भन्दाखेरि wife are the puppet of male भन्ने डेफिनेसन दिएको भयो कि भएन भन्नुहोस् त? भयो कि भएन? दुइटै यसलाई कम्पेरिजन गरेर स्टडी गर्दाखेरि हो। भनेपछि वाइफ बिटरमा वाइफलाई पनि भायोलेसन, एउटा चाहिँ भायोलेसन गरिएको छ, उसलाई चाहिँ भायोलेट गरिएको छ, उसका चाहिँ अधिकारहरूलाई इन्क्रोच गरिएको छ, अनि उनीहरूलाई चाहिँ पनिसमेन्ट दिनु भनेको it's a fun, it's a part of culture, यसरी चाहिँ प्रेजेन्ट गरिएको छ भनेदेखि I want a वाइफमा पनि वुमनहरूलाई चाहिँ अब्जेक्टिफाई गरिएको छ, जो पनि एउटा कल्चरल प्रडक्ट नै हो। इन this regard यो वाइफको डेफिनेसन चाहिँ अलिकति थोरै तलमाथि फरक भए तापनि बोथ have defined wife अथवा चाहिँ वुमन एज के त? अब्जेक्ट, त्यही कुरा गरेको छ। बुझ्नुभयो? अब कति मार्क्समा सोधेको छ यो क्वेसन?
यो 10 मार्कमा।
10 मार्क्समा सकिहाल्छ। एउटामा चाहिँ ऊ त्यो वाइफ बिटरमा चाहिँ वाइफको डेफिनेसन कसरी गरेको छ त्यो लेख्नु एउटा प्याराग्राफमा, अर्को प्याराग्राफमा I want a वाइफको चाहिँ डेफिनेसन कसरी गरेको छ त्यो लेख्नुहोस्, अनि त्यस पछाडि दुइटैले वाइफलाई कसरी डिफाइन गरेका छन् तल्लो प्याराग्राफमा लेख्नुहोस्, त्यस पछाडि गएर कन्क्लुजन लेख्नुहोस्। बुझ्नुभयो? 4 प्याराग्राफ हुन्छ, पुग्दो भइहाल्छ आन्सर। ठिक छ?
Okay sir.
हजुर, सजिलो छ यिनीहरू त। अरू अरू कसैको केही क्वेसन छ? यो बुकबाट सल्भ नहुने है, ओल्ड is gold कसैले हेर्नु भएको छैन भनेदेखि आफ्नै गालामा झापड हान्नुहोस्। मैले त हरेक च्याप्टर पढेपछि सोध्नुहोस् भनेको छ। यो क्वेसन आएका जति क्वेसन मैले सबै बुझाएको छु। छ अरू केही भन्नु त? If you have any, let me know. खासै छ जस्तो लागेन।
सबै रेकर्ड छ कि सर?
हजुर।
अब कुनै अप्ठ्यारो लाग्यो भने तपाईँले बुझाएको कुराहरू सबै छ, एकचोटि हेर्दा भइहाल्यो नि हामीले।
होइन, क्वेसन सोध्नै बाँकी भएको पो छ कि छैन भनेर सोधेको मैले। ओल्ड is गोल्डतिरका अथवा आफूलाई लागेका यो च्याप्टरमा चाहिँ बा यो छ कि भन्ने लागेका हुन्छ नि, बुझ्नुभयो? हो, त्यस्तो क्वेसन चाहिँ छ कि छैन भनेर सोधेको कि रेकर्ड त छँदैछ नि।
एन्सर पनि यसैमा छँदैछ नि, तपाईँले पढाएकै कुरामा छँदैछ सबै।
ल ठिक छ, त्यसो भएदेखि यसलाई मजाले पढ्नुहोस्। अनि के गर्नु पऱ्यो भने म्यानेजमेन्टको विद्यार्थीहरू जति चाहिँ लिभ हुँदा हुन्छ, म ह्युमेनिटिजको विद्यार्थीलाई थोरै एउटा च्याप्टर अलिकति म धकेल्छु अहिले। ल,